हेर्नु न यहाँ इभाना के गरेको? हेलो, नाटक पो पारिरहेको छ। खै गुड मर्निङ गरिदेऊ, भर्खर उठेको म भनिदेऊ न।
भर्खर उठेको म सबैजनालाई गुड मर्निङ।
आहाना नमस्ते गरिदेऊ, रिसाइरहेछ। गुड मर्निङ गरिदेऊ न। खोइ नमस्ते गरेको? आम्बो, ल रिसाएको हेर। आहा कोतार छ इभाना। यस्तो छ बच्चाहरूको रिस, यिनीहरूको रिसमा डराएर बस्नुपर्ने रे। ल नमस्ते गरिदेऊ छोरो, नमस्ते।
आज मलाई मर्निङमा यति रिस उठेछ। नमस्ते गर्दैन हौ, नमस्ते
ल हेर त, नमस्ते गरिदेऊ, नमस्ते।
नमस्ते यसरी मामु।
हजुर।
मलाई आजको राति यति रिस उठ्छ, यति रिस उठ्छ।
अँ कम्प्लेन सुनाउँदैछ। नमस्ते गरिदेऊ न त। ल नमस्ते आमै। जी गरिदेऊ, जी पनि आया आफै कपाल तान्छ अनि आया भन्छ है यो चाहिँ।
आया।
ल तरकारी पकाउनु लागेको आज मासु, कुखुराको मासु ल्याएर खाने आज। ल खाना खुवाउन थालेको, आफै टिपेर खाँदैछ यहाँ। ल आ
हाई गाइस, म चाहिँ माम खाँदैछु, हामी उठेको छु। को
अदुवा हौ,
अदुवा कहाँ हाल्छ मामा?
माममा हालेको होइन दालमा हालेको। इभाना तिमीलाई त केही भेट्नै हुँदैन है। लड्यो अब के गरे त त्यो? अरे नाटक पार्न कति आउँछ नि होइन? मलाई कस्तो नाटक पार्न आउँछ भनिदेऊ न। औ हेलो,
दिदीसँग उता हेर्ने। ओके।
ल खाना खाइदिउँ ल, नानीहरूलाई खुवाएर थालेको म चाहिँ।
मलाई हाई हाई हाई।
मिठो भएछ हौ।
ऊ हेर ऊ।
न मासु लबर।
मन पर्यो कि?
आज मैले कालो दाल र घिउ झानेको
यी राईको ड्रेस यस्तै हुन्छ।
दामी भएछ नि।
यो राईको ड्रेस हो। लिम्बूले राईको ड्रेस लाग्छ के हो? है? लिम्बू त्यो त राई होला, राई रेड कलरको। रेड कलरको लिम्बू हो।
भात चाहिँ चपाएर निल्नुपर्छ अरे, मलाई चाहिँ मुखमा लगाइसक्दा गइसक्छ कि भित्र, चपाउनै आउँदैन।
अनि त्यो पिङ्क कलरकोले चाहिँ लिम्बूको ड्रेस लाग्छ है। दुईजना लिम्बू। उसलाई सुटिङ गर्दाखेरि लगाएको ऊ देख्यो राईको ड्रेस होइन? त्यो त लिम्बूको होइन र? राईले लिम्बू ड्रेस लगाएको छ, लिम्बूले राईको ड्रेस लगाएको छ। यो त राईको ड्रेस हो है। फेरि लिम्बूले राईको ड्रेस लाग्छ, अनि फेरि राईले चाहिँ लिम्बूको ड्रेस लाग्छ।
कागती काट्नै बिर्सेछु आज।
अट्दैन होला नि त यी चटरलाई, त्यसैले लगाएको होला नि त। बच्चाहरूको गीत हो।
न चिची
चिची भएको खानु खान्छ न चिची। यता लिम्बूले ठुलो लाग्छ, ठुल्ठुलो गोलो भएको।
त्यही हो त्यो, राईकै हो त्यो। मैले त अस्ति नै साईको ड्रेस लगाएको।
हो।
मामु, अस्ति नै सब तपाईँले हामी दुवैजनाले साईको ड्रेस लाए, तपाईँले चाहिँ बल्ल चेन्ज गर्नुभएको है राईको ड्रेस, होइन? एकपल्ट चाहिँ राईको ड्रेस लाउनु भएको अनि साईको ड्रेस लाउनु भयो है। मैले पनि त्यही गरेको। फोटो खिचेको मैले।
हजुर।
मामु, अस्ति नै नि तपाईँले मैले साईको ड्रेस लाउँदाखेरि तपाईँले राईको ड्रेस लाउनु भयो, अनि त्यसपछि चेन्ज गरेर साईको ड्रेस लाउनु भएको है।
कहाँ गएर ल्याएको हो? के? के? कहाँ गएर ल्याएको?
मामु, कता जानुभयो?
हजुर। के गरे? त्यो चाहिँ नफुटाउने नि थियो, त्यो ओरको चाहिँ।
ल भगवान्लाई जी गर, जी जी गर, जी।
गरेछ।
ल यहाँ भगवान्लाई राखिदियो यसरी, यसरी राख, राखिदियो, राखिदियो।
थाहा नि।
र यहाँ राखिदियो।
त्यहाँ हेर्नु।
ल यो म ल म यो आहानालाई हालिदिन्छु है।
म पनि यो आहानालाई हालिदिन्छु है।
खोइ आमा बाबा खेलाएको रे।
कसरी राख्नु? ल।
भन्दै
थियो आशा।
ए ए टिकी।
तपाईँ पनि जानुभएको?
बोकाएर हड्डी बनाइहालेँ।
नातिनी बोकेर घुम्नुभयो।
ए, मैले त आहानालाई गिफ्टै ल्याइदिनु बिर्सेँ।
ए भगवान्, राम राम, के गर्यो होला त?
ए, मलाई नि राति नै
खोइ कहाँबाट ल्याऊ? दुईजना गएको थियो दिदी बहिनी।
आहानाको टाइनी केक।
ए
अब आहानालाई।
खोइ कता आज त थाहै छैन। हिजो तल त्यो ग्यारेजतिरै थियो हिजो त। पाक्यो साथीहरू, चटपटे नै खाने सल्लाह भयो हाम्रो। यता बनाउँदै हुनुहुन्छ म्यामले, म चाहिँ तरकारी पकाएको। आज तरकारी अन्डा करी कस्तो छ? रेसिपी हाल्न भनेको कुरा गर्दा गर्दै, तर त्यस्तो खासै रेसिपी त के पनि छैन होइन।
मामु, मलाई अझै पानी।
आलुको झोल हो यो, के होइन।
अझै।
देखाएर त।
आज अन्डा करी खाएको कति पछि आयो, तर हामीले अन्डा करी यहाँ। मेरो बुढाले मलाई जहिले तिमीहरू अन्डा करी कति खान्छौ कति खान्छौ भन्नुभएको थियो,
त्यही भएर खानु छोड्यो हो।
त्यही भएर खानै छोडे जस्तो भयो। तर म खान्छु।
यता फ्रिज खोल न, त्यहाँभित्र आलु बनाएको छ दिउँसो।
आलु बनाएको छ।
आलु बनाइसक्यो, त्यो कालो बोटो।
तपाईँलाई फ्रिजभित्र गनाएको हो भएको कुरा।
बनाएको छ भनेर।
पकाएको तपाईँलाई गनाएकै हो त।
गनाएको कुरा चाहियो हो भन्न।
भेटेनौ?
के?
आलु
दिउँसो बनाएको थिएँ क्या आलु, मैले आलु चिउरा खाएको थिएँ नि।
बनाएर।
अनि भेट्यो भने म भ्याइदिन्छु भन्दै थियो, भेटाएन।
खुर्सानी खानुपर्छ क्या हो,
पिरो छ त यो।
अमिलो मात्रै भयो।
म त पिरो लाग्यो।
अन्डा करीमा फेरि अन्डा पनि छ।